किन के भएर त्यस्तो? बुहारी घरमै त छिन् नि।
घरमै हुनुहुन्छ महारानी, कतै गए त हाई सुख हुन्थ्यो नि। त्यस्तालाई त काल पनि आउँदो रहेछ जेठी। आजकल त निकै नै बढी भएकी छस्, तँलाई त म नमारिकन छोड्छु र। तँलाई म नमारिकन छोड्छु र, तँलाई म मार्देऊ हो? बढी हुन्छस्, बडो जान्ने हुँदी रहेछ। यसले त तँलाई एक कुरो बनाइसकिछ यी दुइनीकी छोरी।
नरौ नानी नरौ, सबैलाई यस्तै हुन्छ, तिमीलाई मात्रै होइन हेर, सबैलाई पर्ने कुरा हो, नरौ।
म कसरी बाँच्छु तिमी बिना?
जाने बेला ठुलो सपना देखाएर जानुभएको थियो, टन्न पैसा कमाएर आउने अनि गाडी किन्ने, म गाडी चलाउने अनि हजुर खलासी बस्ने। आज ती सपनाहरू सपनामै चकनाचुर भए।
जीवन भोगाई। थोरै भेट्छु सुखी मान्छे, धेरै हुन्छन् दुखी। यात्रा पनि बेसुर जस्तै हिँड्छु आफै सुखी। जल्ने पनि जलिसके, जलाउनेले जलाई जलाई, सहनेले सहनै पर्ने यो जीवनको भोगाई, यो जीवनको भोगाई। छाती चिरी देखाइदेऊ न माया कहाँ बसेको छ। रात दिनको सम्झनाले मेरो मुटु डसेको छ। जाऊ भने कहाँ जाऊ, छैन कुनै जाने ठाउँ। पुरिदेला कसले मेरो नदेखिने मनको घाउ, नदेखिने मनको घाउ। कतिसम्म बाँचुला र फाटेको मन सिलाइ सिलाइ, जस्तो थियो यो भाग्यमा उस्तै रहेछ जीवन भोगाई।
ओहो बुवा, हजुर त घर पुग्नु भएको रहेछ त। आउनु बसौँ, सँगै जाउँ।
म बस्दिनँ, तँ जा। आम्दा आम्दै यति बेला भयो। अनि म त फेरि खेतमा पनि पसेँ। तोरी लसुन धनियाँको साग कस्तो भएर रहेछ भनेको राम्रो भएर रहेछ यसपाला।
ए भर बुवा आउनुहोस्, बसौँ, जाउँ घर।
होइन, तँ जाँदै गर, म बिस्तारै हिँडेर आउँछु। त्यहाँ माथि हर्केलाई पनि भेट्न छ। बरु ल यो मासु लैजा, तेरी आमालाई पकाउन भन्। अब बेसरी पिरो टाँठो गरेर पकाउन भन है।
ए हस्,
आज किन हो पिरो टाँठो खान मन लागेको छ।
ए हुन्छ बुवा हुन्छ।
जा।
ल बुवा अलि समयमै घर आउनु नि, जहाँ गए त्यहीँ हराउने बानी छ तपाईँको, समयमै आउनुहोस् है। आमा, ए आमा,
ए छोरी हेर त बाहिर तेरो दाइ आए जस्तो छ, जा जा चाँडै यो साग पखालेर लिएर आ, भोक आउँदै आयो ल, यति बेलासम्म पकाउन त्यसै छ, अहिले फेरि कराउँछ।
आफ्नो छोरा बाहिरबाट आउँदा यति चिन्ता लाग्ने रहेछ नि। म कहिलेकाहीँ बजारबाट आउँदा आमा भोक लाग्यो भन्दा बाहिर गएकी थिइस्, खाएर आयो होलिस् भन्नुहुन्थ्यो नि खुबै।
खरानी फाल्नु त,
किन बाबु के भयो र?
यहाँ मासु लिएर आएको छु के।
ए छोरी जा त यति खरानी लगाएर फाल्दै त दाइलाई।
खै आमा खरानी दिनु त।
ला त्यो मासुको थैलीमा हालेछ है खरानीले।
हुन्छ आमा। ल ल आउनुहोस् भित्र।
आमा मासु।
आइस छोरा, अनि बुवा खै त?
आएँ आमा। बुवा हजुर आउँदै हुनुहुन्थ्यो बाटोमा, भेट भएको थियो मेरो, बाइकमा सँगै घर जाउँ भनेको। बुवा हजुरले मासु लिएर आउनु भएको छ, त मासु लिएर जा, म चाहिँ बिस्तारै हिँड्दै आउँछु भन्नुभयो, अनि म त आएँ आमा।
ए
आमा, आजसम्म मैले नबुझेको कुरा, हामीले मासु ल्याउँदा सधैँ खरानीले छुवाएर मात्र भित्र ल्याउँछौँ, आखिर किन?
अब के भनौँ तँलाई, यसरी बाहिरबाट ल्याएको मासुलाई खरानीले छोएर मात्र भित्र ल्याउनु पर्छ। भूत पेरेत पिचास किचकेर्नी सबै भाग्छन् भन्ने कुरा हाम्रो पुस्तौँदेखि चलिआएको चलन हो छोरी, त्यही भएर यस्तो गरेको।
ए बहिनी, कस्तो केटाकेटी जस्तो कुरा गरेको, बरु आज दिनभरि घरमा बसेर आमासँग के के गरिस् त्यो भन्न, यो भूतसुतो कुरा नगर त, मलाई डर लाग्छ।
होइन, भित्र के गफ हुँदैछ आमा छोरा छोरीको?
के गफ हुनु नि, छोरीले मासु ल्याउँदा खरानीले किन छुवाउनु पर्छ भनेर नजानेको कुरा सोधिरहेछ, त्यही कुरा गरिराखौँ नि।
ए ठिकै छ नि त, नजानेकोले सिक्न पर्यो, जानेकोले सिकाइदिन पर्यो, यसै गरी चलेको छ हाम्रो सृष्टि। ए बुढी, बरु अलिकति तातो पानी ल्याउ त तताएर, बाहिरको पानी त साह्रै चिसो रहेछ, म हात खुट्टा धोएर आउँछु अनि भित्रै गफ गरौँला।
ए हस् हस् बुढा, म पानी तताएर ल्याइदिन्छु। होइन ए छोरा, तँ मोबाइल पनि कति चलाइराख्छस् के, जा त यति पानी लिएर आ त, ऊ बुवालाई तातो पानी चाहियो अरे सुनिनस्?
ए आमा हजुर पनि एकछिन बसेर मोबाइल चलाउनु बस्यो, बहिनीलाई भन्नु न जा गएर पानीले।
लौ भनेको त केही मान्दैन, जा त छोरी पानी लिएर आ त ताप्क्या तताइदिउँ। कति मोबाइल खेलाएको भन्यो मान्दै मान्दैन, गर्ने केही होइन काम।
ल न आमा, मेरो पढ्नु छ, म गएँ, खाना पाकेपछि बोलाउनु ल।
यति साग धोएर लिएर आन छोरी भनेको के को टेर तिनी यसले पनि, गई पढ्न छ पढ्न जान्छु भनेर। मै बुढीलाई दुःख हो जे पनि, न छोराले मान्ने हो न छोरीले मान्ने हो।
बुढी छिटो ल्याउ न तातो पानी, कति ढिलो गरे कि? अनि बाबु गाउँपालिका गएको थिइस् आज, काम भयो कि नै?
काम भएको थिएन, बुवा हजुरले फोन गरेपछि लगभग भयो।
ल ठिकै छ, काम भयो भने अब सबै कुरा ठिक हुँदै जान्छ।
रमेश, तिमी आजभोलि धेरै परिवर्तन भएको छौ है, किन हो भन त?
मैले फोन नउठाएर तिमी रिसाए कि? हेर, म काम गर्दै थिएँ, आज साउ आएको थियो। साउको अगाडि कसरी फोन उठाउनु त? तिमी आफै बुझ न। फेरि मैले यताबाट फोन गर्दा तिम्रो घरमा तिमीलाई शङ्का गर्छन्, त्यसैले मैले फोन गरिनँ।
छोरा जा त माथि गएर बहिनीलाई बोला त, अब खाना खानु पर्यो।
मैले यताबाट फोन गरौँ भने पनि तिमीलाई घरमा गाली गर्छन् कि भन्ने डर लाग्छ। मैले के गरौँ त? सरी भनेकै छु।
भयो धेरै, अब सरी सरी भन्नु पर्दैन, बरु मिठो बोलेर I love you भन न, अनि म बल्ल खुसी हुन्छु।
I love you so much मेरो मोटु।
I love you two मेरो प्यारो मान्छे।
बहिनी खाना खान आइज।
ल ल अहिले राखेँ, बाई बाई।
ल ल।
आए दाइ आए।
खै त बहिनी बोलाउन गएको छोरा आएको खै त।
के हो के हो, समयमा त केही गर्ने होइनन् के यिनी। बहिनीलाई बोलाएर लिएर न भनेको, आफू पनि कताबाट आएको, बहिनी नि होइन।
आए आए म आएँ।
ए यता आइज बस बाबु।
अँ त त्यता बस, यता बहिनी बस्ले नि।
खाना पर्छ बुढी। छोरी नि आएन। छोरी, आजभोलि तिम्रो पढाइ कस्तो छ त?
हजुर। ला, अघि रमेशसँग बोल्दै गरेको कुरा बाले थाहा पाउनुभयो कि क्या हो? किन सोध्नुभयो बुवाले एक्कासी आज? अँ बा, राम्रै चलिरहेको छ, तर आज एक्कासी किन सोध्नुभयो?
तिम्रो आमाले बिहान छोराछोरीको केही वास्ता गर्दैन भनेकी थिइन्, त्यही भएर मलाई सोध्न मन लाग्यो।
लौ यहाँ घरमा त मैले सोधिहाल्छु नि, यहाँ वास्ता गर्न होइन भनेको र यसो स्कुलमा गएर कस्तो पढाइ छ छोरीको भनेर सोध्नु भनेको पो हो र।
अब जाउँला नि त,
भयो सबै कुरा छोडिदिनु, खाना राख्नुहोस्, भोक लागिसक्यो, खाना खाउँ।
राख्दै त पुगेर कति आत्तिन्छस् र।
पानी ल्याउँछ।
छिटो तरकारी हाल्नु न आमा।
यो केटो पनि खानै नपाए कति आत्तिन्छ आत्तिन्छ।
अब जेठो गाठो छोरो भनेको तै होस्, अब तैँले सबै घर समेल्ने। आमा पनि बुढी भइन्, म पनि बुढो भएँ,
ल
अब हल्लेर हिँडेर हुँदैन।
एउटा बिहा गर भन्दा त मान्दैन, के का घर सम्हाल्थ्यो यसले। आमाको त टिठै छैन के छोराछोरीलाई।
बिहा त कतै केटी छ भनेर यसले भनेदेखि हामीले गरिदिन्थ्यौँ के अरे, भन्दैन। बाबु तैँले पनि घुमा, यसो गरेर खानुपर्छ हाम्रा बाबुबाजेले गरेको रीतिथिति। ल घुमाएर यसो भगवान्लाई चढाएर खानुपर्छ। खा। मासु नि ल्याएको थिएँ र छोरासँग पठाएको थिएँ के अरे मैले, पकाऊ कि पकाएनौ?
पठाउनु त पठाएको थियो बुढा, मासु दिने मैले मेसै पाइ छैन, पकाउनु।
अनि मिठो कुरा नदिएर हुन्छ त। खा बाबु खा, खाऊ छोरी खाऊ।
हुन्छ।
ल बाबु खाँदै रख, म खान्छु नि।
हेर त बाबु, तेरी आमाले तँलाई मासु दुईवटा हालिदिन्, मलाई एउटा मात्रै हालिदिनु। यस्तो भेदभाव गर्छु।
ए बुढा पनि, यिनी बच्चाहरू त बच्चै भए, तपाईँ पनि के बच्चा झैँ गरेको नि, दिएकै त छु नि।
बुढाबुढी र केटाकेटी एकै हुन्छन् भनेको थाहा छैन, बुढी भएर पनि।
मलाई पनि त एउटा छ त।
लौ खाऊ न त, खाँदै रख, दिन्छु त के र।
त्यही त अनि
हजुरले नि के कुरा गर्नुहुन्छ गर्नुहुन्छ।
छोरालाई धेरै धेरै दिएर त यत्रो भुँडी लगाएको छ। तिमी नि दुब्ली छौ, म नि दुब्लै छु। ए छोरो, बिहानै बिहानै कति मोबाइल हेरेर बसेको? यी यो दुध डेढी यहाँ पुरा आइज त। तेरी आमा पनि सन्चो नभएर सुते कि अहिलेसम्म उठेकी छैन।
त्यही तल बासुदाईको डेरीमा होइन र बुवा?
अँ त्यही डेढीमा। अँ
ए हुन्छ ल बुवा।
ल जा ल।
हेलो,
हजुर,
के नाम हो हजुरको?
मेरो नाम निरु हो। अनि हजुरको?
मेरो नाम निर्मल हो। यो गाउँमा सबैले मलाई सानो काजी भनेर चिन्छन्।
सानो काजी रे, यसो हेर्दा पाजी जस्तो छ, खुब आफूले आफूलाई काजी ठान्दो रहेछ।
आज पहिलो भेटमा केही चिनो त दिएर जानुहोस्।
केही दिनुहोस् भन्नाले के भन्न खोज्नु भएको? मैले हजुरको कुरा बुझिनँ नि।
त्यही त हो नि, यसो मिलाएर बुझ्नुहोस् न। पानी पिउन दिनु न भनेको कस्तो छुच्ची।
भाँडो यहीँ छ त, गएर खाए भइगयो नि, मैले नै दिनुपर्छ र?
ए सुन त निरु, पानी नदिए पनि मोबाइल नम्बर त दिएर जाऊ।
तिमीलाई किन यसरी रुँदै आएकी?
मम्मी, हाम्रो बाबा कहाँ जानुभयो? मेरो साथीहरूले भने हाम्रो बाबा त भगवानको घरमा जानु भएको, अझै कहिले नै आउनुहुन्न हो? भन्नु न मामु, मेरो बाबा कहाँ जानुभयो?
छोरी, किन चाहियो तिमीलाई? किन आज एक्कासी यस्तो प्रश्न गरेकी?
मम्मी, किन रुनु भएको? मैले तपाईँको मन दुखाएको हो? मम्मी, किन रुनु भएको? नरुनु न।
थोरै भेट्छु सुखी मान्छे धेरै हुन्छन् दुखी, यात्रा पनि बेसुर जस्तै हिँड्छु आफै सुखी। जल्ने पनि जलिसके, जलाउनेले जलाई जलाई, सहनेले सहनै पर्ने यो जीवनको भोगाई, यो जीवनको भोगाई। छाती चिरी देखाइदेऊ न माया कहाँ बसेको छ, रात दिनको सम्झनाले मेरो मुटु डसेको छ। जाऊ भने कहाँ जाऊ, छैन कुनै जाने ठाउँ, पुरिदेला कसले मेरो नदेखिने मनको घाउ, नदेखिने मनको घाउ। कतिसम्म बाँचुला र फाटेको मन सिलाइ सिलाइ, जस्तो थियो यो भाग्यमा उस्तै रहेछ। जीवन